हामीले देखिरहेका छौँ। अब आज र भोलि मात्रै हो बाँकी। आज असार 15 गते किसानहरूको विशेष पर्व धान दिवस अनि त्यसै गरी आजकै दिन दही चिउरा खाने दिन भनेर पनि एकदमै प्रचलित दिनको रूपमा मनाइने गरिन्छ। र आज अब मात्र आज र भोलि पशुपतिमा जुन जारी महायज्ञ हामीले दर्शन गर्ने, कथा श्रवण गर्ने समय रहेको छ। तसर्थ यहाँहरू सबैलाई हामीले यहाँ भएका हरेक गतिविधिलाई नजिकबाट देखाउने प्रयास गरिरहेका छौँ। र आजको पनि दिवाकालीन सत्रको बिहानैबाट श्रद्धेय गुरुदेव अच्युत कृष्ण गुरुदेवका मुखारबिन्दबाट कथा प्रवचन भइरहेको छ भने पूज्य देवी सुमी मानव उहाँको मुखारबिन्दबाट कथा प्रवचन, अमृत रूपी कथा प्रवचनको लागि अब उहाँको आगमन भइसकेको भिडियो हामीले यहाँहरूलाई देखाइरहेका छौँ। पुरै गेटसम्म गरिदिनु अनि ब्याकबाट पठाइदिनु। बाजाको बाइट नलिने। अलि नजिक नजिक।
लायन्स क्लबको विशेष गरी हाम्रो अध्यक्षज्यू, यसै गरी हाम्रो लायन्स अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 325 आई नेपालका डिस्ट्रिक्ट गभर्नर माता पार्वती खरेल पाण्डेज्यू, यसै गरी हाम्रो परोपकार जीवन दर्शन फाउन्डेसन संस्थाका संस्थापक अध्यक्ष चोला प्रसाद पाण्डेज्यू यस कार्यक्रमका मूल कर्ता रहनुभएको छ।
खेलो के हो यार, खेलो खेलो के हो नि, खेलो खोइ खेलो। अब कागती चाहियो एउटा।
म यहाँहरूलाई माताज्यूलाई स्वागतको ध्वनिलाई अगाडि बढाइदिनुको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। सबैजनाले प्रेमले कृष्ण कन्हैयालालको, रामचन्द्र भगवानको, परम पूज्य देवी माताज्यूको, व्यास गुरुदेव भगवानको, परम पूज्य।
जय होस्, जय जय होस्।
आनन्दको अनुभूति भइरहेको छ।
अब यो पशुपति जस्तो एउटा क्षेत्रमा, त्यसमा पनि असारमा अब यहाँ केही कुराहरू उठेका छन्, श्रावणमा यज्ञ होला नहोला, यसरी कथा प्रवचन गराउन पाउँदा भक्तजनज्यूहरूको उत्साह उपस्थिति अनि टाढाबाट पनि भक्तहरू हजुरका पनि हुनुहुन्छ होला, त्यसरी निम्तालुहरूको उपस्थिति चाहिँ कस्तो रह्यो?
राम्रो छ उपस्थिति, किनकि अहिले विवाह व्रतबन्धको लगनको सिजन छ। जेठभरि पुरुषोत्तम महिना भएको हुनाले कतिले केही पनि कर्महरू घरायसी कामिक कर्महरू गर्न पाउनु भएको छैन। त्यो कारणले अहिले यो महिनामा हरेक भक्तजनका घर घरमा कामिक कर्महरू नै भएको हुनाले कति घरमा व्यस्त हुनुहुन्छ र पनि त्यसका बावजुद यो यज्ञमा उपस्थिति जति हुनुभएको छ, यो उपस्थितिले यो यज्ञ चाहिँ अत्यन्त भव्य र सभ्य भएको मैले अनुभव गरिरहेको।
लायन्स क्लब अफ काठमाडौँ परोपकारले आयोजना गरेको भनेर हामीले ब्यानर पढिरहेका छौँ, भनिरहेका छौँ। लायन्सले विभिन्न कार्यक्रमहरू नेपालमा गर्ने गर्छ, विपदमा पनि खटेको देखिन्छ। यसरी आध्यात्मिक क्षेत्रमा यस्तै विभिन्न अन्तर्राष्ट्रिय क्लबहरू आबद्ध हुँदा हाम्रो धर्मको संरक्षण अनि सनातन धर्मको चाहिँ चेतना कसरी अगाडि बढ्ला, यसले अझ बढी सहयोग गर्छ कि के लाग्छ हजुरलाई?
पक्कै पनि, किनकि धर्म भनेकै धारणा गर्नु हो, सत्कर्मलाई नै धर्म भनिएको हो। परोपकार पुण्याय पापाय परपीडनम भनिएको छ। उपकार गर्नु नै सबैभन्दा ठुलो धर्म हो। जुन कर्म संस्थाले गरिरहेको छ यसमा म अत्यन्त खुसी भएको छु र यो कर्मले नै हाम्रो सनातन धर्मलाई अझ माथि अझ उचाइमा पुर्याउनेछ।
पछिल्लो समय गुरुदेवहरूको धेरैको चाहिँ प्रचार प्रसार र सामाजिक सञ्जालले भाइरल बनाएको, तर कथा उत्कृष्ट नभएको, काहीँ चाहिँ भक्तहरू धेरै हुने, दान हुने, त्यो दान पनि सही ठाउँमा सदुपयोग नभएको भन्ने धेरै गुनासाहरू आउँछ। हजुर के भन्नुहुन्छ, यज्ञले पक्कै पनि कुनै सत्कर्ममा लाग्ने अथवा यज्ञ अनुसार हुन्छ कि गुरु अनुसार हुन्छ कि भक्त अनुसार हुन्छ कि ठाउँ अनुसार हुन्छ कि के अनुसार हुन्छ जस्तो लाग्छ?
यो चाहिँ अब आयोजक अनुसार हुन्छ होला जस्तो लाग्छ मलाई, किनकि आयोजकले जुन उद्देश्यले यज्ञ गर्नुहुन्छ त्यो पुरा गर्नुपर्ने दायित्व आयोजकको हुन्छ।
हजुर हजुर, त्यो पुरा गर्नु पर्यो। हजुर,
त्यस कारणले आयोजकमा त्यो भाव आएन भने यज्ञले फेरि हामीलाई अर्को नराम्रोतिर लिएर जान्छ। जस्तो हामीले भागवतमा हेऱ्यौँ भने चन्द्रमाले यज्ञ गर्नुभएको छ, यज्ञ गर्नुभयो तर गुरुकी पत्नी नै हरण गरिदिनु भयो यज्ञको उन्मादले।
पाण्डवहरूले यज्ञ गर्नुभयो, यज्ञ गरेको भोलिपल्टदेखि युद्ध सुरु भयो। यज्ञ गर्दैमा सबैतिर कल्याण हुन्छ भन्ने छैन, तर मूल यज्ञको उद्देश्य हो, यज्ञ भनेको धेरैभन्दा धेरै जनहरूको मनलाई एक ठाउँमा ल्याउनु, जोड्नु।
अनि एउटा कुरा गुरुदेवहरूले चाहिँ जस्तै जुन ज्ञानको प्रकाश जुन तपाईँहरूले प्रकाश प्रदान गर्नुहुन्छ, कतिपयले चाहिँ फेसबुक र सामाजिक सञ्जालकै भरमा चाहिँ काहीँ कतिपय ठाउँमा कथा सुन्न पाइएन भन्ने खालका टिका टिप्पणी पनि आउँछन् नि, त्यहाँ दानका मात्रै कुरा उठे, कथा भनेको हुँदै रहन्छ, फलाना गुरुदेवको कथै भएन भन्ने कुरा, त्यसको विषयमा हजुर के भन्नुहुन्छ? त्यो व्यस्तताले गर्दा होला कि अथवा गुरुदेवहरूमै त्यो व्यवस्थापन आयोजकले गर्न नसकेको?
यस्तो हो, उद्देश्य अनुसारको यज्ञ हुन्छ।
घरमा त सबै पाइयो है,
घरको कार्यक्रममा त्यहाँ कसैसँग दान माग्नु पनि पर्दैन, सबै कथा हुन्छ त्यहाँ, पाठ पुरा हुन्छ, सार्वजनिकमा पनि पाठ पुरा हुन्छ।
सबै सुन्न पाइयो
तर कथा चाहिँ अब हामीले अतिथिहरूलाई बोलाएका हुन्छौँ, दानदाताहरू आउनुहुन्छ, उहाँहरूलाई पनि सम्मान गर्नुपर्छ, दानदाताहरूले दिनुभएको दान पनि उद्घोष गर्नुपर्ने हुन्छ, उहाँहरूलाई पनि सम्मान गर्नुपर्ने हुनाले त्यो कर्म नै हाम्रो यो कर्म चाहिँ एउटा सेवाले ओतप्रोत भएको कर्म हो। धेरैजनालाई जोडेर धेरैजनाबाट सङ्कलन भएको रकमलाई चाहिँ सेवामा लगाउने त्यो खालको कर्म, त्यो खालको यज्ञ भएको हुनाले सार्वजनिक कार्यक्रमहरूमा हामीले धेरै कथा सुन्न पाएनौँ भनेर गुनासो गर्न अलि नमिल्ला कि जस्तो लाग्छ मलाई।
भनेपछि समय अनुसारको कथा हुने भयो, खाली हुँदा कथा हुने भयो।
हो, त्यो यज्ञको हो, यज्ञको उद्देश्य नै द्रव्य सङ्कलन गरेर सेवा गर्ने, त्यो मूल उद्देश्य भएको हुनाले निश्चय पनि त्यसमा कथा अलिकति कम नै हुन्छ।
हस् त गुरुदेव, यो समयको लागि यहाँलाई धन्यवाद। बाँकी रहेको 2 दिनमा अझै पनि पशुपतिको सुमार्गी भवन अगाडि गुरुदेवका मुखारविन्दबाट कथा श्रवणको लागि सबैलाई हार्दिक स्वागत छ है त।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद, खुसी लाग्यो।
हस्, धन्यवाद। हस्।
जय।
शिष्टकृच्छिजे सिद्धार्थ सतिसङ्कल्प सिद्धिदा सतिसाधना विषाय विषव विष्णु विश्वर्वा वृषोदरा वदन वदमानस विविक्त सागर सूजो दुर्धरो वाग्मी महेन्द्रो वसुदो वस नैकरो प्रियद्रूप सेविष्ट प्रकाशना उजस्ते उत्तरा सरप्रकाश सदप्रापणलिप्त स्पष्टाक्षरो बन्धस्सन्दां सर्वस्वतिः अमृतां सुद्भवो भानुः ससविन्दुश्रेश्वरा औषधं जगदा सेतु सतधर्म पराक्रमः भूतभवन्नाथ पवन पावनो नरः कामः कामृतकान्तः काम कामृत प्रभुः योगाविरुद्धिकावर्तो नैकमाय महासनादृश्यो व्यक्तरूपः सहस्रः स्कन्दधरो दुर्यो वरदो वायुवान वास्तुव्रतभानु आद्य पुरन्दर शोक लक्ष्मण्यो लक्ष्मीवान् समितिञ्जय वीक्षरो रोहितो मार्गो हेतुरामोदरः महीधर महाभाग वेगवारवदार उद्भव क्षुणदेव श्रीगर्भ परमेश्वर करणं कारणं कर्ता विकर्ता गहनो गो व्यवसाय व्यवस्थान संस्थान स्थान ध्रुव वीरसतदां षष्ठो धर्मोदरवेदोत्तमः वैकुण्ठ पुरुष प्राणः प्राणदः प्रणवः प्रधो हिरण्यगर्भ शत्रुघ्नो व्याप्तो वायु अदक्षतः ऋतुः दर्शनः कालः परमेष्टि परिग्रह उग्र समस्रो दक्ष विश्राम नक्षत्रेक्षमक्ष्याम समीहना यज्ञमय च सकृतौ सूत्रं गते स्रोतसि विभुक्तात्मा सर्वज्ञो ज्ञानमुत्तमम् सुबुधा सुप्रदा सुमुखा सूक्ष्म सुघोषा सुखदा सुहृद मनोहर क्रोध वीरबारु विदारण स्वापन समसो व्यापी नैकात्मा नैककर्म कृत वत्सलो वत्सलो वत्सी रत्नगर्भो भगवान् भगः नन्दी वनमाली हलायुध आदित्यो चित्र आदित्य सहिष्णु कतिशतमस्तन्वा खण्डपरसो दारुणो द्रविणप्रद दिवेस्वेक सर्वदिग् व्यासो वासस्वजयो निजदृशाम सामग सामा निर्वाणं विसवसक् सन्यासकृच्छम शान्तो निष्ठा शान्तिपरायणं शुभाङ्ग सन्ता षष्ठा कुमुदा भूषण बुद्रि विशोक शोकनाशनः अर्चिस्मर्ता कुम्भ विश्वदात्मा विशोधन अनिरुद्ध त्रिलोकं त्रिलोकेश केशव केशिया हरे कामदेव कामबाल कामी कान्तकृतागम अनिरुद्ध समर विष्णुर्वी विवर्धन ब्रह्मविद ब्राह्मणो ब्रह्मे ब्रह्मज्ञो ब्राह्मण प्रियस्तोतारण प्रिय पूर्णः पुरेता पुण्य पुण्यकीर्तनामय मनोजवस्तिनः भूतावासो वासुदेव सर्वास्मिलो नल दर्पः दर्पदो दीप्तो दुर्धरोधा पराजिता श्री विश्वमूर्ति महामूर्ति दीप्तमूर्तिरमूर्तिमान् अनेक मूर्तिरव्यक्ता सदामूर्तिस्वान्न एकोनैक सभा किं यत्तत्पदमनु।